गैर आवासीय नेपाली सङ्घ एनआरएनएले नेपाल सरकारद्वारा सङ्घीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमले गैर आवासीय नेपालीहरूलाई उच्च प्राथमिकतामा राखेको भन्दै स्वागत गरेको छ। सङ्घले विश्वभर रहेका नेपालीहरूको ज्ञान, सिप र पुँजीलाई राष्ट्रिय विकासको मूल प्रवाहमा जोड्ने सरकारको प्रतिबद्धतालाई सकारात्मक कदमका रूपमा व्याख्या गरेको छ। सङ्घका प्रवक्ता सोमनाथ सापकोटाद्वारा मङ्गलबार जारी विज्ञप्तिमा विशेष गरी डायस्पोरा विज्ञ सञ्जाल र ज्ञान ब्याङ्क स्थापना गर्ने घोषणाले प्रवासमा रहेका नेपालीहरूमा नयाँ आशा र भरोसा जगाएको उल्लेख गरिएको छ। एनआरएनएले विगतदेखि उठाउँदै आएका नागरिकता, वित्तीय पहुँच र लगानी सुरक्षा सम्बन्धी विषयलाई सरकारले नीतिगत रूपमै सम्बोधन गर्नुलाई महत्त्वपूर्ण उपलब्धि मानेको छ। सङ्घका अनुसार पुँजी बजार सुधार, नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना, पूर्वाधार फन्ड तथा वैदेशिक लगानी मैत्री वातावरण निर्माण सम्बन्धी नीतिले नेपालको आर्थिक रूपान्तरणमा ठोस आधार तयार गर्ने विश्वास गरिएको छ। विज्ञप्तिमा प्रवासी नेपालीहरू केवल रेमिट्यान्सको स्रोत मात्र नभई ज्ञान, प्रविधि र उद्यमशीलताका महत्त्वपूर्ण वाहक भएको यथार्थलाई सरकारले स्वीकार गर्नु गौरवको विषय भएको उल्लेख गरेको छ। यद्यपि सङ्घले घोषणा गरिएका नीति तथा कार्यक्रम व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्नेमा विशेष जोड दिएको छ। घोषित नीति तथा कार्यक्रमहरूलाई नतिजामुखी ढङ्गले व्यवहारमा उतार्नु अहिलेको प्रमुख आवश्यकता र अपरिहार्यता हो, विज्ञप्तिमा भनिएको छ। एनआरएनएले आगामी बजेट मार्फत आवश्यक ऐन तथा नियमावली संशोधन भई यी व्यवस्थाहरू कार्यान्वयनमा आउने विश्वास व्यक्त गरेको छ। साथै वैदेशिक लगानी, प्रविधि र सिपको सेतुका रूपमा रहेका गैर आवासीय नेपालीहरू राष्ट्रिय समृद्धिको यात्रामा सरकारसँग थप सशक्त र सङ्गठित साझेदारी गर्न तयार रहेको प्रतिबद्धता पनि जनाइएको छ।